कोकिला भण्डारीज्यूलाई म हार्दिक कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आफ्नो आसन ग्रहण गर्नेको लागि
कस्तो उयो नै गरेको।
जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी निरीक्षक श्री किशोर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आफ्नो आसन ग्रहण गर्नको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गुल्मा हेडक्वार्टर छिन्ताङ धनकुटाका सशस्त्र प्रहरी निरीक्षक श्री सुरज केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा आफ्नो आसन ग्रहण गर्नको लागि यसै वडाका वडा सदस्य श्री सुरेश कुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा आफ्नो आसन ग्रहण गर्नको लागि यसै वडाका वडा सदस्य श्री विमला राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा आफ्नो आसन ग्रहण गर्नको लागि यो व्युटिसियन सम्बन्धी बेसिक तालिमका मुख्य प्रशिक्षक श्री कल्पना श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
कल्पना श्रेष्ठ।
कार्यक्रम कार्यक्रम।
यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि सहरी क्लिनिक मार्गदेवीका प्रमुख श्री टिकामाया राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आफ्नो आसन ग्रहण गर्नको लागि श्री लोकेन्द्र कुमारी रिजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आउनुभएको छैन, आइपुग्नु भएको छैन।
आसन ग्रहण गर्नको लागि यसै वडाका कर्मचारी सुषमा दाहालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई खतरा अब यसपछिको कार्यक्रममा अतिथिज्यूहरूलाई ब्याज वितरण गर्ने कार्यक्रम रहेको छ, ब्याज वितरण गर्ने कार्यक्रम रहेको छ र
यता उठेर आएर यसलाई राख्ने, दिदीहरूले भिडियो खिच्न पनि सिक न प्लिज। यति गएर ओके, कति कति टच गऱ्यो भने अझै क्लियर आउँछ।
तपाईँले कहाँ सिक्नुभयो त जीवन? कहाँ सिक्नुभयो तपाईँ?
म वातावरण मैत्री पत्रकार पनि हो नि त, त्यही भएर वातावरणको शुद्धमा चाहिँ म निर्भर पत्रकार पनि हो नि त बन्ने, त्यही भएर पनि मैले अलिकति वायु प्रदूषण कम।
धनकुटाका संयोजक श्री कोकिला भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो यस वडाका वडा सचिवज्यू। यसै गरी ड्यासमा बस्नुभएका यस वडाका वडा अध्यक्ष, हाम्रो आजको आँखाका केन्द्रबिन्दु अध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय धनकुटाबाट पाल्नुभएका हाम्रा सर, यसै गरी सशस्त्र बल नेपालबाट पाल्नुभएका हाम्रा सर, हामीलाई 7 दिनसम्म आफ्नो धेरै कामहरू पनि छोडेर यहाँ आएर हामीलाई सिकाइदिनु हुने, हाम्रा भाइ बहिनीहरूलाई ब्युटिसियनसँग सम्बन्धित विभिन्न सिपहरू सिकाइदिनु हुने हाम्री प्रशिक्षक म्याडम कल्पना म्याडम, वडा सदस्यज्यू विमला, वडा सदस्यज्यू सुरेश दाई, यसै गरी हाम्रो स्वास्थ्य कार्यालयका प्रमुख, यहाँ वडामा स्वास्थ्य कार्यालय पनि छैन, उहाँका प्रमुख हुनुहुन्छ हाम्रो टिका दिदी। यस वडाका सचिव हुँदा पनि सचिवको ठाउँमा पनि बसेर सचिव नहुँदाखेरि पनि कुनै कामलाई अभर नपारिकन हामीलाई साथ सहयोग र सेवा दिइराख्नुभएका हाम्रा बहिनी सुषमा दाहाल, यसै गरी यस वडाका कर्मचारी अम्बिकाजी र सम्पूर्ण मेरा सहभागी बहिनीहरूलाई सबैलाई स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। यो ब्युटिसियन सम्बन्धी तालिम चाहिँ हाम्रो जेठ 13 गतेबाट हामीले सुरु गरेको थियौँ।
सुरुमा चाहिँ अपेक्षा सङ्कलन गरेको थिएँ मैले आफैले। हाम्रा सहभागीहरूले चाहिँ 7 दिनमा चाहिँ के के सिक्न चाहनु भएको छ, उहाँहरूको अपेक्षा के छ र मैले के सिकाउन खोजिरहेको छु। यहाँ सुरुमा सिलाइ कटाइ भनेर बजेट छुट्याउनु भएको थियो। त्यो बजेटले हामीले सिलाइ कटाइको मेसिन यहाँ ल्याएर यो ठाउँमा सम्भव थिएन सिकाउनलाई। त्यसपछि ब्युटिसियनको चाहिँ बरु सेल्फ मेकअप सिकाउन भन्ने खालको एउटा माग आयो स्थानीयको। सर बस्नु न, भित्र बस्दा मिल्छ। अनि त्यो माग अनुसारले चाहिँ सम्बोधन गर्नलाई मेरो आफ्नो संस्था अभिको मिडिया हब प्राली चलाउँथेँ। म मिडियाकर्मी पनि हो, गोरखापत्रमा काम गर्छु धनकुटामा रहेर। मेरो आफ्नो संस्थाले चाहिँ यो तालिम चलाउन मिल्दैन थियो। त्यही भएर मैले कुनै एउटा हायर गरेँ दलित विकास केन्द्र, किनकि मैले यो कार्यक्रममा दलितलाई पनि प्राथमिकता दिएर अगाडि बढाउँछु भन्ने सोचले मैले यो वडामा दलित विकास केन्द्र नेपाल भनेर यो संस्था लिएर आएँ र सम्झौता गरेर हामीले काम सुरु गऱ्यौँ र आज समापन पनि हो। यस बिचमा हाम्रो मिसले चाहिँ कार्यपत्रै प्रस्तुत गर्नुभएको छ, ह्यान्ड्स आउट नै हामीलाई दिनुभएको छ। ह्यान्ड्स आउटकै आधारले उहाँले चाहिँ डे बाई डे के सिकाउने भनेर चाहिँ स्टार्टिङमा हाम्रो फेसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने त के गर्ने स्टार्टिङमा भन्दा फेस वासले फेस धुनदेखि लिएर लास्टिङमा मेकअप सकिसकेपछि त्यसलाई चाहिँ एब्जर्ब हुन दिने र त्यस पछाडि के गर्दाखेरि चाहिँ त्यो मेकअपलाई चाहिँ बाहिर फेरि हिँड्दाखेरि पनि असर गर्दैन सम्मका कुराहरू चाहिँ सिकाउनु भएको छ। र अहिले हाम्रा सहभागीहरूले, मैले त त्यति धेरै सिक्न भ्याएन, यो कार्यक्रमको म्यानेज गर्दा गर्दै मलाई त अलि धेरै गाह्रो भयो, संस्थाकोबाट म एक्लै थिएँ। सहभागीहरूले सिक्नु भएको छ। अहिले पनि हामीले सामान्यतः मेकअप गरिदिउँ भनेर अर्कोलाई लाउने हो भने 7 दिनमा सामान्यतः मेकअप गरिदिन सक्नुहुन्छ हाम्रो सहभागीहरूले। तर थोरै समय 7 दिनको भएको भएर कुन कुरा सिकाउने कुन कुरा नसिकाउने, अब यसमा जुरो पनि बनाउन सिकायौँ, मेहन्दी पनि सामान्यतः लगाउन सिकाइदिनु भयो म्यामले। त्यस पछाडि मेकअप, फेस मेकअप नै गर्ने र बेहुली बनाउँदाखेरि चाहिँ के चाहिँ प्लस गर्न सकिन्छ भन्ने कुराको थोरै उहाँहरूलाई आइडिया चाहिँ दिनुभएको छ, तर फाइनल्ली पुरै चाहिँ भएको छैन। सबै सहभागीहरूले भरे बोल्ने बेलामा पनि बोलिहाल्नुहुन्छ होला होइन। यो कार्यक्रम छोटो समयमा थोरै पैसाले एउटा सबैलाई चाहिँ आवश्यक पर्ने, अहिले त एकदम सुन्दरतामा त स्वास्थ्यसँग पनि जोडिएको भएर यो कुरा चाहिँ अपरिहार्य हो। तपाईँ हामी बाहिर बिहे पार्टीमा जाँदाखेरि सेल्फ मेकअप गर्नलाई पार्लरमा छिर्यौँ भने एकजनाले मेकअप गरे बापत 5000सम्म पनि लिनुहुन्छ म्यामहरूले, 15,000 पनि लिनुहुन्छ। एउटा बेहुलीलाई मेकअप गरिदिन सक्नुभयो तपाईँहरूले भने यसबाट तपाईँहरूको आय आम्दानी पनि हुन्छ। घरमै बसी बसी यो गाउँमा अहिलेसम्म ब्युटिसियन भनेर कुनै पनि पसलहरू खोलेको छैन, ब्युटी पार्लर भनेर काहीँ पनि खोलेको हामीले देखेका छैनौँ। त्यही भएर अलिकति विकट ठाउँमा, त्यसमा पनि धनकुटाको 10 नम्बर वडा चाहिँ सुरक्षाको दृष्टिकोणले पनि नाजुक ठाउँ, यो भित्री ठाउँ, मलाई चाहिँ अलिकति अनौठो खालको काम गर्न मन लाग्छ। त्यही भएर ब्युटिसियनको तालिममा ब्युटिसियनहरूलाई नबोलाएर किन सुरक्षालाई बोलाएँ भन्ने खालको पनि एउटा आएको होला। हाम्रो गाउँमा सुरक्षा आउनु भएको रहेछ किन भनेर बाहिर पनि सोध्दै हुनुहुन्थ्यो मलाई। उहाँहरू सधैँभरि आइदिनुहोस् यो ठाउँमा। हिजो अस्ति मात्रै पनि पसलमा चोरी भएको छ, क्षति भएको छ। हाम्रो वडा कार्यालयको स्वास्थ्य कार्यालयका विभिन्न स्वास्थ्य सामग्रीहरू चोरेर टिकाजी यहीँ हुनुहुन्छ, बाहिर फालेको थियो, अभद्र व्यवहार पनि गरेको छ होइन। जसले गर्दाखेरि हाम्रा चेलीहरूलाई चाहिँ दिउँसो हिँड्न पनि गाह्रो छ। धनकुटा 3 मा इलाका प्रहरी कार्यालय राखिएको छ, स्थापना गरिएको छ, धनकुटा 9 मा पनि गरिएको छ, तर 10लाई चाहिँ अलिकति उपेक्षित जस्तो तरिकाले गरेको छ होइन। त्यही भएर मैले यो आजको कार्यक्रममा प्रमुख अतिथि नै एसपी सरलाई राख्ने तरिकाले नै सेड्युल तयार गरेको थिएँ। बिचमा सरले आउँदिनँ भनेपछि हतार हतार मैले प्रमुख अतिथि हाम्रो वडा अध्यक्षज्यूलाई राखेर अगाडि बढ्नुपर्ने अवस्था आयो। उहाँहरूले पनि यो विषयमा केही भरे बोलिदिनु नै हुन्छ होला भन्दै समग्रमा मैले यो कार्यक्रमको औचित्य बताएँ होइन। अब फेरि पछि पनि मैले अलिक कुरा गरिहाल्छु। हस्, धन्यवाद।
दलित विकास केन्द्रलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु र यो 7 दिनको ब्युटिसियन तालिमले चाहिँ हामीले धेरै मेकअप सम्बन्धी धेरै कुराहरू सिक्ने अवसर पायौँ र यति राम्रो चाहिँ अलिक कम नै देखियो। अस्ति पनि यहाँ पसलमा पनि चोरी भयो अरे भन्ने सुनेको। नजिकै 10 हाम्रो वडा कार्यालय नजिक पनि यस्तै यस्तै अब कार्यक्रमहरू ल्याएर अलिक व्यवस्थित तरिकाले चाहिँ आउँछ होला भन्ने आशा गर्दछौँ। धन्यवाद।
10 नम्बर वडा 10मा चाहिँ हाम्रो यो दलित विकास केन्द्र धनकुटामा ब्युटिसियन तालिम ल्याउनु भएको छ। हामीलाई राम्रो भयो।
चाहिँ धेरै धेरै धन्यवाद। अब हामीले यतिको कार्यक्रम सिक्न पायौँ। कार्यक्रम राखेर हाम्रो यो धेरै सहज भइरहेछ। यो प्रोडक्ट्सहरूको नाम जान्दा कुन तरिकाले लाउने, यस्तो सामानहरूको नाम जान्यो, धेरै हामीलाई सहज भइरहेछ। अनि हाम्रो यो वार्ड 10 नम्बर वार्डमा चाहिँ धेरै चोरहरू लाग्ने भए सम्भावना भएकोले अझै प्रहरीज्यूहरू छ भने चाहिँ अलिक राम्रो तरिकाले, व्यवस्थित तरिकाले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, राम्रो गरिदिनु भए अझै हामीलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो।
सबलाई समस्या रहेछ।
किनकि त्यत्तिकै लापरवाही कता कोही कता के, फेरि यस्तो सानो बहुतै फेरि त्यस्तो नि भएन रे, एकतालि त होइन, दुई तिनपल्ट त्यस्तो भएर चोरी भइसकेपछि त
चिन्ने पहिचान भएको छ।
गराउनु भयो भने हामीलाई अलिक राम्रो हुने हो, धेरै सिकिन्थ्यो भन्ने त्यो छ। हस् त, धन्यवाद।
र उहाँहरू
मान्छे पनि कस्तो चिन्नै गाह्रो छ। ल ओके, धन्यवाद।
सहित आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध
ओके, ल आउनुभयो। ओके ल। यता ब्यानर पनि आउँछ हैन? त्यसलाई
सिक्नु भएको छ, उपलब्धि हासिल गर्नु भएको छ।
तिमी कति भाग्यमानी रहेछौ क्या, लक्की रहेछौ। ल मैले आज हाम्रो अरू काम साहब आउनुभएको है। एकैछिन म खिचिदिन्छु।
है, ताली है।
भयो।
व्युटिसियन सम्बन्धी तालिमका मुख्य प्रशिक्षक ज्यूको लागि प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यो प्रशंसा पत्रमा भएको बेहोरा म यहाँ वाचन गर्न चाहन्छु।
यसलाई चाहिँ यस्तो पारिदिनु होला।
प्रशंसा पत्र कल्पना श्रेष्ठ प्रशिक्षक, धनकुटा नगरपालिका 10 नम्बर वडा कार्यालय धनकुटाको सहयोग एवं दलित विकास केन्द्र धनकुटाको आयोजनामा मिति 2083 प्रमुख अतिथि श्री नगेन्द्र पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो प्रशंसा पत्र ग्रहण गर्नको लागि म
नघुमाउने यति नै राख्ने, अनि यसलाई फेरि काट्ने, अनि फेरि अर्को खिच्ने, बुढा पनि खिच्ने। एउटा खिचिदिन्छ सुरेश दाइ, अझ बाबा दिन्छ एकैछिन।
यो व्युटिसियन सम्बन्धी 7 दिने तालिमका आयोजक तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री नगेन्द्र पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नगेन्द्र पाण्डे, वडा अध्यक्ष, धनकुटा नगरपालिका 10 नम्बर वडा कार्यालय धनकुटा। यस दलित विकास केन्द्र नेपाल धनकुटा 7 धनकुटाको आयोजना तथा धनकुटा वडा नम्बर 10 को आर्थिक सहयोगमा मिति 2083 जेठ 13 गतेदेखि 19 गतेसम्म सञ्चालन गरिएको व्युटिसियन सम्बन्धी 7 दिने तालिम सफलतापूर्वक सम्पन्न गर्नको लागि यस वडाबाट आवश्यक बजेट सहित विभिन्न शीर्षकमा हामीलाई सहयोग गरी हामीलाई यस कार्यको चाहिँ सम्पन्न गर्नको लागि सहजीकरणसँगै आवश्यक बजेट विनियोजन गरी सहयोग गर्नुभएकोमा यस वडा परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै वडा अध्यक्षज्यूलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ।
यो पनि खिच है कपमा, त्यसको नि खिच्नु ल। तालिम गर्दाखेरि भिडियो अनि पछि गर। भिडियो
कोकिला भण्डारी, म चाहिँ यो दलित विकास केन्द्र नेपाल धनकुटा 7 मा रहेको संस्थाको यस तालिमको लागि कार्यक्रम संयोजक तोकेर पठाउनु भएको थियो। म कोकिला भण्डारी, कार्यक्रम संयोजक। गोपाल बराइली यो संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँ यो ठाउँमा आउन सक्नु भएन, दलितहरूको केन्द्रीय महाधिवेशन चलिरहेको थियो काठमाडौँमा, त्यही भएर उहाँ आउन सक्नु भएन। मिति 2083 2/19 गते आज वडा अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई प्रशंसनीय काम गर्नुभयो। हाम्रा महिला दिदीबहिनीहरू जो यो ग्रामीण भेगमा बस्नु भएको थियो, उहाँहरूलाई चाहिँ क्रिम कतिखेर कुन क्रिम लाउने भन्ने कुरा पनि धेरैलाई ज्ञान थियो, केहीलाई ज्ञान थिएन। क्रिम दल्नुहुन्थ्यो, मतलब आफूलाई सुट गरेको छ कि छैन थाहा थिएन। अहिले चाहिँ सामान्य जानकारी पाएर पनि आफै मेकअप गर्नुभयो, सायद अहिले यतिको मेकअप गर्न सक्ने हुनुभएको छ। यस्तो अवसर जुटाइदिनु हुने यस वडा परिवारलाई एकपटक जोरदार तालीले धन्यवाद दिउँ न। सबैको आउने गरी एउटा फोटो है त, आउनु न सचिव।
एउटा नानी हान्नु न।
त्यहाँ हो 2083 2/13 देखि 19। तालिम संयोजक म आफै, मैले नै दिएको भन्ने यहाँ देखिन्छ। कोकिला भण्डारी, ब्युटिसियन तालिम कार्यक्रम संयोजक। अब वडामा
आउनु सक्नु न, उहाँ बिजी हुनुहुन्छ।
भिजुअलाइजेसन पनि गरेको छु, म पत्रकार हो, मिडियामा काम गर्छु, डकुमेन्ट्री पनि बनाउँदैछु, यो वडाको बनाइसकेको छु। अनि यसले के के काम गरेको रहेछ भनेर मलाई भनिरहनु परेन क्या। यो वडाले गरेका कामहरू अलिअलि एउटा जीर्ण मन्दिर थियो, जीर्णोद्धार गरेर अहिले यस्तो राम्रो बनाएको छ, तर पूजा गर्न जाने मान्छे चाहिँ छैनन् कि। जानु पऱ्यो कि तपाईँ हामी यस्तो पूजा गरेको मान्छेको तस्बिर खिच्न पाऊँ मैले नेक्स्ट वर्ष। यो वर्ष यति राम्रो मन्दिर छ है, तपाईँहरू पनि जाने शिवालय मन्दिर होला। पहिला यो बनाएको थिएँ, बनाइसकेपछि दिमाग आयो त्यत्रो वडामा कामहरू गरेको छ, बरु कपमा पो झल्काउनु पऱ्यो भनेर यो त बनेर आइ नै सकेको थियो। त्यही भएर श्री नगेन्द्र पाण्डे, वडा अध्यक्ष, 10 नम्बर वडा कार्यालय, धनकुटा नपा, धनकुटा, कार्यक्रम संयोजक, तालिम संयोजक कोकिला भण्डारी, ब्युटिसियन तालिम।
हुने यो खालको तालिम आयोजना गर्नुभएकोमा र यो खालको तालिमबाट लाभान्वित भएर आगामी दिनमा आफै व्यवसाय गर्ने, आफै उद्यमशील हुने, कसैको भर पर्न नपर्ने, सिप विकास गर्नुपर्ने, व्यक्तित्व क्षमता दक्षता अभिवृद्धि गर्ने यो खालको तालिम सञ्चालन गर्नु वास्तवमा एउटा गौरवको कुरा हो। स्थानीय स्तरमा स्थानीय सरकारकै इनिसिएसनमा यस्तो व्यवस्थापन गर्नुभएको छ। उहाँको क्षमताबाट पनि एकदम म प्रभावित भएँ। यहाँहरू सबैलाई फेरि पनि यो खालको सिप ग्रहण गर्नुभएको छ, यो खालको सिप प्रदान गर्नुभएको छ, प्रदान गर्नुहुने ग्रहण गर्नुहुने सबैलाई शुभकामना, धन्यवाद, बधाई पनि दिन चाहन्छु। सँगसँगै यहाँहरूले पक्कै पनि म अब जिल्ला प्रहरी कार्यालयको प्रतिनिधि भएर यहाँ आइसकेपछि निश्चय नै यहाँहरूले सुरक्षासँग सम्बन्धित कुराहरू उठाउनु भएको छ। स्वाभाविक हो, अत्यन्त स्वाभाविक हो, यहाँहरूले उठाउनुपर्छ, यो कुराहरू उठाउनु भएको छ। त्यसप्रति म चाहिँ यहाँहरूप्रति सम्मान पनि व्यक्त गर्छु। चोरीको कुराहरू यहाँले उठाउनु भएको छ। स्थानीय स्तरमा, वास्तवमा सबैतिर समस्याहरू छ। गाउँमा, सहरमा, पहाडमा, तराईमा, बजारमा सबै ठाउँमा केही न केहीको समस्याहरू छ। त्यस्तो समस्याहरूबाट यहाँहरूको स्थानीय तह पनि, स्थानीय गाउँपालिका, गाउँ भौगोलिक हिसाबले नजिकै भए तापनि सदरमुकामबाट भर्खरै सचिवज्यूले भन्नुभएको थियो 10-12 किलो हो भने, तर दूरी चाहिँ नजिक भए पनि अलिकति कोल्टो परेको जस्तो, अलिकति चाहिँ सबैको एक्सेस अलिक नपुगेको जस्तो, आउन पनि अलिक असजिलो छ। किन अब हामी हाइवे हाइवे हिँड्छौँ, त्यसपछि अलि माथि गएपछि त्यो माथि गाभ्रेभन्दा माथि गएपछि सम्पर्क कार्यालय एउटा त्यहाँ हाम्रो टुकडी नै बस्छ, 22-25 जनाको टोली नै बस्छ त्यहाँ। त्यसपछि हिलेमा अब हिले बजार भयो, हिले हाइवे पनि भयो, त्यसपछि व्यापारिक केन्द्र पनि भयो, अनि सबै कोशी राजमार्गतिर चाहिँ सबै प्रहरीको पनि पहुँच पुगेको छ। त्यसपछि यताबाट तपाईँको उत्तर पानी हुँदै छिन्ताङतिर जाने, त्यसपछि परको यो सल्लाह के आँखी सल्लाहतिर जाने। अब यहाँ सबै बाटो भएकोले मान्छेको आवत जावत बढी भएकोले प्रहरीको एक्सेस बढी हुने भयो। तर यो ठाउँ अलिकति कोल्टे भएकोले गर्दाखेरि प्रहरीको पनि पहुँच कम भएको यहाँको जुन गुनासो छ त्यो हामी पनि स्वीकार्छौँ, त्यो भएको छ। अब यद्यपि हामी अब यो यस्तो खालकोलाई चाहिँ आगामी दिनहरूमा ब्याक टु ब्याक निरन्तर ढङ्गले प्रहरीको मुभमेन्टहरू बढाएर, गस्तीहरू बढाएर भोलिकै नै भोलि नै तपाईँहरूले आज मलाई यति चाहिँ तपाईँहरूको फिडब्याक सुनिसकेपछि भोलि नै म त्यहाँबाट चाहिँ एउटा गस्ती, त्यहाँबाट यो बाटो हिँड्ने पैदल गस्ती यो बाटो हिँड्दै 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 त्यसपछि त्यहाँ उत्तर पानी निस्केर अनि हिलेतिर निस्किने व्यवस्था चाहिँ म भोलि बिहानै यो काम चाहिँ यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
ताली पर्दैन, ताली पर्दैन।
चोरीको घटना बढेको छ, अनि फेरि वडा कार्यालयले पनि स्वास्थ्य शाखामा चोरी भयो भन्ने कुराहरू छ। अब कतिपय अवस्थामा प्रहरीको चाहिँ पहुँच नपुग्नाले प्रहरीको ध्यान नपुग्ने नै यो घटना हुने भनेको त निश्चय नै यहाँको क्वेसनै त्यही हुने हो होइन। तथापि पनि अब स्थानीय स्तरमै पनि नागरिककै तहबाट पनि केही प्रयासहरू चाहिँ हुनपर्छ। आफ्नो कार्य सम्पादन गर्नलाई भइहाल्यो भने भइहालेको खण्डमा थप अनुसन्धान गर्नको लागि सहज होस्। त्यसको लागि अब यहाँ मैले त देखिए हेर्न बाँकी होला। यहाँहरूले यो कम्तीमा यो चाहिँ कार्यालय परिसरभित्रमा सिसिटिभी के राख्नु भएको छ? अब सिसिटिभी कम्तीमा सबै पेरिमिटरतिर कभरेज गर्ने गरी भए पनि दुईवटा तिनवटा सिसिटिभी राखेर कभरेज यो चाहिँ अब वडा अध्यक्षले हुन्छ हेर्न सक्नुहुन्छ, घटिहाले पनि हामीलाई मान्छे पहिचान गर्नको लागि, पछि फर्दर इन्भेस्टिगेसन गर्नको लागि हामीलाई सजिलो हुन्छ। यो म अनुरोध गर्न चाहन्छु। पेरिमिटर सबैतिर।